जङ्गल नै पुरै सखाप भएर डडेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। नागरिकको ज्यान जोगाउने कुराहरू, नागरिकको जनधन भनौँ न सबै जोगाउने कुराहरू वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ। नागरिकको ज्यान बचाउने कुरा हो, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। आगलागी डढेलोका विषयहरू छन्, घर ध्वस्त भएका, आंशिक ध्वस्त भएका, पूर्ण रूपमा क्षति भएका, विपदको अवस्था, विपद जोखिम न्यूनीकरण का विषयलाई लिएर अहिले एकदमै समय सापेक्ष पनि भएको र धेरैको चासोको विषय भएको हुनाले सबभन्दा पहिला आजको यो बैठक र यो बैठकमा यो कुराहरू राख्ने अवसर दिनुभएकोमा म सम्मानित समितिप्रति आभार व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला। र आज हामी विशेष गरेर यो विपद को अवस्थाबारे आजको यो बैठकमा विपदको अहिलेको अवस्था के छ, देशैभरि विशेष गरी अहिले आगलागीका कारणले भएको जनधनको क्षतिको अवस्था के छ, कहाँ कहाँ कति क्षति भएको छ, त्यो क्षति न्यूनीकरणका लागि उद्धारका प्रयासहरू कस्ता भएका छन्, राहतका प्रयासहरू कस्ता भएका छन्, सरकारले कसरी काम गरिरहेको छ, तिनै तहको सरकारले काम गरिरहेको अवस्थामा विशेष गरेर सङ्घीय सरकारका तर्फबाट गृह मन्त्रालयले देखाएका तदारुकता, यी विषयको चाहिँ आजको यो बैठकमा यी विषयहरू प्रस्तुत हुन्छन्। यसको डिटेल प्रस्तुत हुन्छ, प्रदेश वाइज पनि यसलाई प्रस्तुत गर्छौँ र जिल्ला जिल्लामा कहाँ कहाँ के भएको छ भन्ने बारे पनि आज ती एजेन्डाहरू समावेश छन्। बाढी पहिरो, भूकम्प लगायतका सबै प्राकृतिक प्रकोपका विषय छन्, आगलागी डढेलोका विषयहरू छन्, घर ध्वस्त भएका, आंशिक ध्वस्त भएका, पूर्ण रूपमा क्षति भएका, त्यसै गरी पशु चौपायाहरूको क्षतिको अवस्था, गोठहरूको क्षतिको अवस्था, त्यो आंशिक र पूर्ण प्रभावित घर परिवार र त्यहाँ हामीले गरेको प्रयास, त्यो मात्र नभई सडक दुर्घटनाका विषयलाई पनि एजेन्डामा आज समावेश गराउने कोसिस गरेका छौँ। त्यो सँगसँगै विपद व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्थातर्फ पनि छलफल गर्छौँ। त्यसै गरी संरचनात्मक व्यवस्थातर्फ हामीले देखेका चुनौतीहरूका बारेमा कुराकानी गर्छौँ र समितिसँगको अपेक्षाका बारेमा पनि कुराकानी गर्नेछौँ। थप गृह सचिवज्यूले र विपद प्राधिकरणका सिइओहरू पनि हुनुहुन्छ, सम्बन्धित सबैले उहाँले क्रमशः राख्नुहुनेछ र उठेका विषयहरूमा जवाफ पनि दिनुहुनेछ। मैले पहिले अलिकति अनुमति लिन चाहेँ सभापतिज्यूको, म आधी घन्टा 45 मिनट जतिको समय पछाडि निस्कनुपर्ने भएको हुनाले मैले अहिले नै अनुमति लिएँ, तर सम्पूर्ण टिम यहाँ विपद व्यवस्थापनदेखि लिएर सचिवज्यूको टिमले व्याख्या गर्ने नै छ। नागरिकको ज्यान जोगाउने कुराहरू, नागरिकको जनधन भनौँ न सबै जोगाउने कुराहरू हामीले अनिवार्य दायित्व भन्छौँ। वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा, कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज भन्ने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि।
तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने, यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइराख्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त? तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डडेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले। तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? सामान्य बिल्डिङका अवस्थामा के हो, विद्यालयका अवस्थामा के हो, सामुदायिक भवनका अवस्थामा के हो, ठुला ठाउँमा मानिसहरू हलका अवस्थामा के हो, एयरपोर्टहरूका अवस्थामा के हो, बस्तीहरूका अवस्थामा के हो, आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट राज्यले एक यो प्रदेशमा यो प्रदेशको विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो भन्ने विषयमा एउटा बृहत छलफल चलाउन सक्यो भने हामी त्यसका लागि राम्रो तयारीका साथ आउँछौँ र समिति समक्ष राखेर यसलाई सदनमा आवाज उठाएर बाँकी अब सरकारले गर्ने कुराहरूमा त लबिङ गर्ने काम फेरि हाम्रो चलि नै रहेको छ, तर यसलाई चाहिँ अलिकति कानुन बनाउने कुराहरूमै समितिहरूबाट नै आउन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने मैले अनुरोध गरेँ सभापतिज्यू मार्फत। र मैले समयको सुरुमै क्षमा मागे अनुसार मैले निस्किने पनि अनुमति मागेँ।
एउटा कानुन बनाउँदाखेरि त्यसले कति चाहिँ आर्थिक भार पर्छ त राज्यलाई भनेर हाम्रो कानुनहरू स्पष्ट कहीँ पनि देखिँदैन। यो विगतमा पनि बहसको विषय भएको थियो। अब यो कानुन मात्र नभइकन सबै कानुनमा चाहिँ अब हामीले अलिकति कानुनहरू बनाउँदाखेरि आर्थिक भार चाहिँ राज्यलाई यति पर्छ, यो कानुन बनाउँदाखेरि राज्यले चाहिँ यति चाहिँ खर्च गर्नुपर्छ यो कानुन कार्यान्वयनको लागि भन्ने खालको स्पष्ट मापदण्ड चाहिँ नभएको अवस्थामा हामी हचुवातालले कानुन बनाउँछौँ। त्यो कार्यान्वयन एकदम जटिल छ। नेपालमा भएका यी कानुनहरूलाई कार्यान्वयन गर्नको लागि यो एकदम जटिल प्रोसेस छ र पछि फेरि हामी अर्थ मन्त्रालयसँग डिल गर्छौँ, त्यसले पनि अलिकति जटिलता ल्याएको छ। अब अर्को चाहिँ यो हामीले यो जुन किसिमको विपद व्यवस्थापन गर्छ यसलाई माइक्रो म्यानेजमेन्टमा लानुपर्छ। केही सानो कुरा गर्यो भने पनि त्यसले ठुलो उपलब्धि हासिल गर्छ। मलाई त के लाग्यो भने मेरो घर चाहिँ नाम्चे बजार, अब यहाँ कुरो सुन्दाखेरि त हामी त 25 वर्ष अगाडिदेखि त धेरै सम्पन्न रहेछौँ जस्तो मलाई लाग्यो। मेरो गाउँपालिका किन लाग्यो भन्दा मेरो गाउँपालिकामा अघि उहाँहरू पनि जानुभएको थियो, मेरो यो समितिको सदस्यहरू पनि जानुभएको थियो। खानेपानीबाट नै त्यो आगोलाई कसरी नियन्त्रण गरेर फायर ड्रेनहरू हामीले बनाएका छौँ। त्यहाँ हरेक वर्ष ट्रेनिङ हुन्छ, आर्मीलाई हुन्छ, पुलिसलाई हुन्छ, तर त्यो त स्वतःस्फूर्त। यहाँ चाहिँ के गर्नु पर्यो भने जनतालाई स्वतःस्फूर्त अलिकति बनाउनुतिर खालि सरकारले के दिन्छ, गिरियाले के दिन्छ, प्रदेश सरकारले के दिन्छ भनेर जनतालाई नगरिकन यो तपाईँको सम्पत्ति हो, यो केही भयो भने तपाईँको क्षति हुन्छ भन्ने खालको जनतालाई पनि हामीले अलिकति सुसूचित गर्न सक्यौँ भने त्यो खालको एउटा चाहिँ आउँदो रहेछ। हामी वर्षमा एकचोटि दुईचोटि ट्रेनिङ दिन्छौँ।
तपाईँहरूलाई फुर्सद भयो भने, गृह सचिवज्यूलाई फुर्सद भयो, प्राधिकरणलाई फुर्सद भयो भने म एकचोटि तपाईँलाई भिजिट गराउँछु। अब त्योभित्र हामी ओकीटोकीदेखि लिएर सबै कुरा व्यवस्था गरेका छौँ। राष्ट्रिय निकुञ्जमा ओकीटोकी राखिन्छ र केही पऱ्यो भने ओकीटोकीहरू सबै रेडी हुन्छ, ओकीटोकीहरू बोक्ने, लुगाहरू लाउने, त्यहाँबाट जङ्गलमा पनि आगो निभाउन जाने, त्यस्तो खालको चाहिँ हाम्रो प्र्याक्टिसहरू छ। अब गाउँमा त तपाईँको त्यो अहिले गाउँपालिकाले त्यो पहिले चाहिँ नाम्चे मात्रै हामीले सुरु गऱ्यौँ, अहिले चाहिँ पुरा होल गाउँपालिकामा पनि फायर ड्रेन, पहाडमा त माथिबाट पानी आउँछ, पानी आइसकेपछि फायर ड्रेन यहाँ राख्न साथ फायर ड्रेनमा चाहिँ त्यो दमकलको जस्तो पाइप ठ्याक्कै ठाउँ ठाउँमा राखिएको छ। सबसे इमर्जेन्सी पछि सबैले बोकेर ल्याउँछ, ठ्याक्क लगाउन जति पनि त्यो पानी स्पिडमा तपाईँको जेनेरेटर पनि चाहिँदैन, केही पनि चाहिँदैन, ठ्याक्कै जान्छ। नाम्चेमा एउटा दुईवटा घरमा आगो लागि भएको थियो, तर यस्तो बस्ती छ तपाईँको असमको भन्दा पनि नराम्रो, त्यो अलिकति त्यस्तो खालको बाक्लो बस्ती छ, तर त्यो आगो लागि भयो गाउँपालिकामा, गाविसको अफिसमा आगो लागि भयो, तर भरे त्यो त्यसले गर्दा त्यो प्रयत्नले गर्दाखेरि त्यो एउटा मात्रै घर क्षति भयो, वरिपरिको टाँसिएको घर पनि क्षति भएन। अनि आर्मीहरू आयो, आर्मीहरूले पनि प्रयासहरू गर्यो, तर आर्मीहरूलाई पछि त्यहाँको मान्छेहरूले thank you तपाईँहरू पनि आउनुभयो भन्ने खालको एउटा दिँदाखेरि आर्मीहरूले हामी हाम फालेर भएर तपाईँहरूको यो संरचनाले गर्दा हामीले बचाउन सक्यौँ, तपाईँहरूलाई thank you भनेर आर्मीहरू पनि त्यो भन्यो। अनि अर्को कुरा चाहिँ के गर्नुपर्ने रहेछ भने गाउँघरमा चाहिँ हामीले ट्रेन गर्दाखेरि यहाँ आर्मी पुलिस त्यहाँ भएको सुरक्षा निकायलाई बढी फोकस गर्नुपर्छ। मेरो अनुभव फेरि मैले चाहिँ त्यो अलिकति ग्रासरुटमै काम गरेको हुनाले त्यहाँ किन दिनुपर्छ भन्दाखेरि सबै मान्छे चाहिँ आफ्नो सम्पत्ति बचाउनतिर लाग्छ, जति ट्रेन गरे पनि जे गरे पनि भरे के आगो लागि भयो भने आफ्नो आफ्नो घर चाहिँ को सम्पत्ति निकाल्ने, खाट निकाल्नेतिर लाग्छ। तर जुन किसिममा फोकस गर्नुपर्ने चाहिँ त्यो गाउँमा नबसेको मान्छे, आफ्नो सम्पत्ति नभएको मान्छेले बाहेक फोकस गर्नै नसक्ने रहेछ। किनभने जति ट्रेन भए पनि म आफ्नो घरलाई जोगाउनतिर मात्र लाग्छु, त्यहाँ गएर सामूहिक काम चाहिँ म गर्दिनँ। त्यस कारण त्यसलाई नजगाइकन ऊ आउने भयो। त्यस कारण त्यहाँ आर्मी पुलिसहरू, त्यहाँ भएको राष्ट्रिय सेवकहरूलाई नै अलिकति बढी ट्रेन गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले राख्यौँ भने मेरो अलिकति मैले जानेको प्र्याक्टिस त्यहाँतिर चाहिँ अब त्यसमा। अनि अर्को चाहिँ रेस्क्यु सेन्टरहरू राखेर रेस्क्यु सेन्टरबाट पनि कसरी व्यवस्था गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ गर्नुपर्ने रहेछ। त्यो चाहिँ हाम्रो गाउँमा राम्रो खालको प्र्याक्टिस छ, यो 25 वर्ष अगाडिदेखि हाम्रो त्यहाँ छ। अब तपाईँहरू पत्याउनुहुन्छ हुँदैन, काठमाडौँमा अहिले लगभग लगभग यो तार अन्डरग्राउन्ड गर्ने, भूमिगत गर्ने चाहिँ अहिले भएको छ। हाम्रोमा 32 वर्ष अगाडि सबै तार अन्डरग्राउन्ड हो त्यहाँ।
सबै मान्य सदस्यजीहरू, सभापतिज्यूलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीलाई धेरै फिडब्याकहरू प्राप्त भएको महसुस गरेका छौँ। समय समयमा यसरी छलफल भयो भने हामीलाई पनि के के भइरहेको छ, यहाँहरूले चाहिँ के के आफ्नो ठाउँहरूमा चाहिँ कस्तो अनुभूति गर्नुभएको छ भनेर हामीलाई कार्यविधिहरू, निर्देशिकाहरू बनाउनलाई र हामीले काम गर्ने आफ्नो शैलीमा परिवर्तन गर्नलाई पनि सजिलो हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। कस्तो भयो भने मान्य सभापतिज्यू, वास्तवमा हजुरले भने जस्तै यो साझा बुझाइ नै भएन। विपद भन्ने चाहिँ नि कसरी आउँछ, यो कारण के हो भन्नेतिर चाहिँ हामी जान सकिएन। यो मैले किन जोड्न खोजेको भन्दाखेरि अहिले पालिकाहरूले चाहिँ नि आफ्नो ढङ्गले बाटोहरू निर्माण गरिराख्नु भएको छ। त्यो बाटो आवश्यक छ कि छैन, आवश्यकै ठानेर गर्नुभयो होला, तर टेक्निकली चाहिँ विदाउट टेक्निकल नलेज इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि चाहिँ त्यसले विपद निम्तायो, यो यथार्थ हो। त्यो भए हुनाले अब संविधान त के छ भन्दाखेरि तीन तहको सरकारको व्यवस्था गरेको छ। कतिपय विषयहरूमा सङ्घीय सरकारले चाहिँ डाइरेक्टली चाहिँ उहाँहरूलाई डाइरेक्सन गर्नु पनि नसकिने, तैँले आफ्नो ठाउँमा चाहिँ बाटो किन लैस भनेर न प्रदेश सरकारले भन्न सक्ने अवस्था छ, न चाहिँ सङ्घीय सरकारले भन्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि मैले अहिले च्यालेन्जेसमा त्यहाँ राखेको यो इन्फ्रास्ट्रक्चर लगायतका विषयहरूमा चाहिँ हामी इन्डिभिजुअल हौँ, हामीले चाहिँ गर्छौँ भन्ने खालको सोच चाहिँ भएको कारणले र त्यो बमोजिमको इन्फ्रास्ट्रक्चर बनेको कारणले धेरै डिजास्टरहरू आएको छ। विगतको तुलनामा हामीले हेर्दै जाँदाखेरि पानी धेरै परेर विपद भएको होइन, बाढी पहिरो गएको होइन। अहिले मान्य सभापतिज्यूले भने जस्तै आवश्यकता नभएको ठाउँमा विदाउट टेक्निकल नलेज बाटो चाहिँ एक्सटेन्सन बनाउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन माटो चाहिँ बगेर चाहिँ गयो, त्यो माटो बगेर जाँदाखेरि चाहिँ पानीसँग मिसिँदाखेरि लेदोको रूपमा यो चाहिँ बेस्ट इक्जाम्पल चाहिँ मेलन्चीमै दिन सकिन्छ र अरू ठाउँमा दिन सकिन्छ। त्यो कारणले गर्दाखेरि धेरै डिजास्टरहरू आयो र आउनेवाला छ। त्यो कारणले गर्दाखेरि यो विषयहरूमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार र हामी सरकारी निकायहरू इन्क्लुडिङ पार्लिमेन्टेरियन भनौँ न, सबै चाहिँ यहाँको बुझाइ चाहिँ एकरूपता हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यो भयो भने डेफिनेटली यो प्रब्लमलाई, किनभने यो चाहिँ क्लाइमेट चेन्जको कारणले, हाम्रो यो विविध कारणले गर्दाखेरि धेरै चुनौतीको रूपमा आएको छ हजुर। अब यो एउटा कुरा त्यो, अर्को डढेलो अहिले किन यसरी बढ्यो? हिजो पनि यस्तो खालको टेम्परेचर 1-2 डिग्री टेम्परेचर बढ्यो होला, तर किन बढ्यो भन्दाखेरि गाउँमा बस्ने मान्छे भएन। म पनि गाउँकै मान्छे हुँ। पतझर जुन जुन मल हुन्छ, पतिङ्गर, त्यो चाहिँ नि गाई बस्तुमा ल्याउने, त्यसपछि मल बनाउने र त्यसपछि कृषि खेतीमा लगाउने थियो। त्यसपछि घाँस काट्ने थियो, त्यो पनि हरायो। पतिङ्गर सोरेर चाहिँ गाई बस्तुमा ल्याउने मल बनाउने कुरा पनि हरायो। त्यो बढ्दै गयो, त्यो उडेर एक ठाउँमा जाने, त्यो खादको खाद बन्यो। त्यसपछि चाहिँ नि अनि आगोलागीका घटनाहरू भए, खरबारी त्यत्तिकै भयो, खर सुक्यो होइन। त्यो कारणले गर्दाखेरि यो ज्यादै गम्भीर चाहिँ विषय छ यो डढेलो बढ्नुको कारण। अर्को चाहिँ सचेतना पनि हामीले वृद्धि गर्न सकिएन, सचेतना अभिवृद्धि गर्न सकिएन। कतिपय ठाउँमा कस्तो देखियो भने हजुर, यो डढेलो लाग्यो खरबारीमा भनेदेखि चाहिँ अर्कोचोटि हरियो घाँस आउँछ भन्ने त्यो खालको मानसिकताले पनि काम गरेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ यी विषयहरूमा पनि अलिकति विचार गर्नुपर्ने छ। यहाँहरूको चाहिँ नि सुझावहरू हामीलाई प्राप्त भएको छ। विशेष गरी यो राहत वितरणमा चाहिँ अब स्थानीय तह नै हो, कन्स्टिट्युसनली नै त्यो उहाँहरूलाई म्यान्डेट दिएको छ प्रमुख जिल्ला अधिकारी र प्रदेश सरकारले त्यसको मोनिटर गर्नुपर्ने र अस्थायी चाहिँ बसोबासमा चाहिँ उहाँहरूले इनिसिएसन लिनुपर्ने हुन्छ प्रदेश सरकारले, र सङ्घीय सरकारले चाहिँ नि स्थायी संरचना चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो विपद व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय छ। यो बुझाइमा चाहिँ नि अलिकति यो आफ्नो रोल चाहिँ के हो भन्ने कुरा चाहिँ तत्त सरकारले महसुस गरिदियो भने चाहिँ इफेक्टिभली काम हुँदो रहेछ। अब सर्लाहीमा आगो लागि हुँदा पनि प्राधिकरण पुग्नुपर्ने, अर्को महोत्तरीमा हुँदाखेरि हामी, किनभने हिजो नहुँदाखेरि त हामी गएकै हो, गरेकै हो, कोअर्डिनेसन गर्ने, इन्फर्मेसन कलेक्सन गर्ने, फर्दर पोलिसीहरू बनाउने, गाइडेन्स गर्ने कामहरू त गरिरहेछौँ। तर त्यहाँ चाहिँ के भन्दाखेरि प्राधिकरणबाटै जानुपर्ने, गृह मन्त्रालयबाटै जानुपर्ने भन्ने जुन मानसिकता छ नि हजुर, त्यो चाहिँ नि अस्ति सप्तरीमा चाहिँ स्थानीय तहमाबाट चाहिँ त्यो राहत वितरण गर्ने कुरामा चाहिँ अलिकति अप्ठ्यारो भयो भनेपछि पछि प्रमुख जिल्ला अधिकारीले सबैलाई मिटिङ बोलाएर चाहिँ अगाडि बढ्नुभयो। कतिपय ठाउँमा चाहिँ पोलिटिकल कारणले गर्दाखेरि कुनको चाहिँ भोटर कहाँ के भयो भन्नेले पनि असर गर्दो रहेछ यो होइन। त्यो पनि छ, मैले प्र्याक्टिकल कुरा गरेको। त्यो कारणले गर्दाखेरि अलिकति यो डिजास्टर भनेको त खबर गरेर आउने विषय पनि होइन, यो चाहिँ सबैलाई पर्ने विषय पनि हो होइन। अहिले भर्खरै यहाँ हिजो मान्यज्यूले भन्नुभयो सर्लाहीमा भयो, अब अहिले कहाँ कति ठाउँमा भइरहेछ यहाँ निकाल्यो भनेदेखि त्यो कारणले गर्दाखेरि यसलाई अलिकति हामीले पनि सिरियस हिसाबमा लिएका छौँ। तत्त सरकारहरूले पनि अलिकति सिरियस हिसाबमा चाहिँ लियो भने चाहिँ यो सजिलो हुन्छ। अब अहिले खडेरी भयो, यो आगोलागी भयो, अब यो खडेरीको त्यसपछि लगत्तै त फेरि बाढी पहिरोको समस्या आउँछ होइन। त्यो कारणले गर्दाखेरि त्यसको प्रिपेयर्डनेस पनि छ। प्रत्येक जिल्लाहरूमा चाहिँ हाम्रो प्रतिकार योजनाहरू पनि छ, त्यो निकायहरू हामी बसिरहेको छौँ। तर त्यो योजनामा भएको कुरालाई इम्प्लिमेन्ट गर भन्ने कुरा त त्यो योजना बनाउनेले पनि बुझिदिनु पऱ्यो नि तपाईँहरूको। स्थानीय तहमा योजना बनाएको छ, वडा कार्यालयमा बनाएको छ, यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, प्रदेशमा सरकारहरू छन्, त्यहाँ पनि योजना बनाएको छ प्रत्येक स्तरमा होइन। गृह मन्त्रालयले गर्ने काम त आफ्नो गरिरहेका छौँ, हेरिरहेका छौँ, तर तत्त निकायहरूमा चाहिँ सबै हिसाबमा चाहिँ कोअर्डिनेसन र सहकार्य भयो भने डेफिनेटली यो साझा समस्यालाई चाहिँ हामीले समाधान गर्न सकिन्छ। यो जाजरकोट, रुकुम लगायतका ठाउँहरूमा चाहिँ मान्यज्यूहरूले जुन छिटो भइदियो हुन्थ्यो भन्ने छ, यो चाहिँ निकै छिटै नै हुन्छ। यो खालि यो नियमावली बनाउने अब हाम्रो गभर्मेन्टको प्रोसेस, अर्थ मन्त्रालय सहमति लिने, कानुन मन्त्रालयले जाने, फेरि क्याबिनेट लाने, यो जुन छ नि त्यो प्रोसेसमा मात्रै भइसकेको हो। सामान्य प्रधानमन्त्रीज्यूले हामीलाई आदेश दिइसक्नु भएको छ। मेरो विचारमा अब 2-3 दिनभित्रै यो नियमावली स्वीकृत भइसकेपछि त्यो बमोजिमको बजेट चाहिँ रिलिज हुने प्रोसेस चाहिँ सुरु हुन्छ। मेन कुरो सचेतना र यो क्यापेसिटी बिल्डिङ र रिसोर्सको चाहिँ मोबिलाइजेसनको कुराहरूमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ रकमहरू छ, प्रदेश सरकारसँग पनि पैसा छ, तर समस्या पर्छ प्रमुख जिल्ला अधिकारीकोमा। अब त्यो त्यहाँ चाहिँ हामीले किन पैसा त्यहाँ दिने भन्ने छ। यो खालि यो प्र्याक्टिकल कुरा गरेको होइन, किनभने सिटी र फ्रन्टमा जान्छ, सेक्युरिटी एजेन्सीहरूलाई उ छ।
अब पैसा चाहिँ वन मन्त्रालयले के अरे वन विकास कोषमा चाहिँ वन प्रोटेक्सनको लागि भनेर पैसा वन विकास कोषमा छ। रिसोर्स पहिला येलो के अरे इक्विपमेन्ट अहिले कार्यकारी निर्देशकले इक्विपमेन्ट भन्नुभयो, उहाँ त्यो इक्विपमेन्ट किन्ने पैसा चाहिँ प्रमुख जिल्ला अधिकारीसँग हुँदैन, सशस्त्र प्रहरी जान्छ फन्डमा छैन। यो गभर्मेन्टको कोअर्डिनेसन मेकानिजम चाहिँ पनि नभएर हामीले यहाँ आज पनि यसैको सन्दर्भमा हामीले मिटिङ हामी राखिरहेछौँ र चाहिँ यसलाई अगाडि बढाउने कुराहरू गरिरहेछौँ। मैले धेरै कुराहरू भनिनँ, यहाँ मान्यज्यूहरूले अब यो डेटाको कुराहरू, यी भनौँ न यो वन मन्त्रालयसँग रिलेटेड कुराहरू कतिपय त हाम्रो जुरिडिक्सनभित्र पनि छैन। अब यो गौतम बुद्ध, नारायणघाट, बुटोलका कुराहरू पनि आए। यी सबै चाहिँ नै यो कतिपय हामीले गर्ने कामको शैलीमा कतिपय वातावरण परिवर्तनको कारणले, कतिपय कुनै बेलामा चाहिँ पोलिटिकल इन्ट्रेस्टको कारणले पनि ढिलासुस्ती भएको छ। यो मैले यहाँ भन्नै पर्ने हुन्छ होइन, त्यो कारणले हो। तर पनि हामी गृह मन्त्रालय, सबै सुरक्षा निकायहरू र विपद व्यवस्थापन प्राधिकरण र हाम्रो चाहिँ जिल्लाको चाहिँ संयन्त्र, प्रमुख जिल्ला अधिकारी लगायतका संयन्त्रहरू यो विपद प्रतिकार्य, राहत वितरण र पुनर्स्थापनामा चाहिँ नि एकदमै डेडिकेटेड भएर लागेको छ। मान्यज्यूहरूले पनि आफ्नो जिल्लामा जाँदाखेरि आफ्नो जिल्लामा चाहिँ नि रहेको हाम्रो संयन्त्रलाई चाहिँ नि आफ्नो सुझाव सल्लाहहरू उपलब्ध गराउने, गृह मन्त्रालयलाई, प्राधिकरणलाई गराउनु हुनेछ भन्ने अपेक्षाका साथ यो मौका दिनुभएकोमा म समितिलाई र सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन्छु।
यो आगलागी डढेलोसँग सम्बन्धित विषय चाहिँ मानवीय त्रुटि र लापरवाहीको कारणले हुने घटनाहरू चाहिँ रहेछन्। यो खालको अब प्राकृतिक रूपमा आउनेलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा प्रस्तुतिकरणमा पनि धेरै विषय आइ पनि सकेका छ। मान्यजीहरूले पनि जिज्ञासाको रूपमा, प्रश्नको रूपमा र सुझावको रूपमा धेरै विषय राखि नै सक्नुभएको छ। अब मैले चाहिँ विशेष गरेर प्राकृतिक रूपमा आउने पनि बाढी पहिरोलाई चाहिँ मानवीय सचेतनाबाट पनि त्यसलाई हामी न्यूनीकरण गर्न सकिन्छ। त्यो चाहिँ मानवीय कार्यकै कारणले गर्दाखेरि पनि कतिपय समस्याहरू आएका हुन्छन्। त्यसमा चाहिँ के देखिन्छ भने बाढी पहिरोको कुरा मधेसतिर जाँदाखेरि ओभर डिपोजिटको कारणले गर्दाखेरि चाहिँ बस्तीहरूमा डुबान हुने, क्षति गर्ने खालको चाहिँ समस्या देखिन्छ। त्यो ओभर डिपोजिटको चाहिँ व्यवस्थापनबारे चाहिँ गृह मन्त्रालयले सोच्नुपर्छ होला। अहिले चाहिँ ढुङ्गा, गिटी, बालुवा लगायतका चाहिँ जो नदीजन्य पदार्थहरू छन् त्यसको व्यवस्थापन बारे हामीले सोच्यौँ भने पहिरो के अरे बाढीबाट चाहिँ हामी हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। अब पहिरोको विषय भने चाहिँ के देखिन्छ भने अहिले नयाँ व्यवस्था, नयाँ जनप्रतिनिधि र सबै जनप्रतिनिधिहरूको चाहिँ स्प्रेड के छ भने विकास एकदम चाहिँ तीव्रतामा गर्नुपर्छ भनेर बिना इन्जिनियरिङ डोजर लगाएर गाउँ गाउँमा चाहिँ लगाएर चलाइदिइसकेपछि त्यसले पानीका स्रोतहरू पनि चाहिँ सुक्दै गएको छ। अनि बर्खामा पानी परिसकेपछि पहिरो आउने र बाढी बढ्ने यो समस्या पनि भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति राम्रो इन्जिनियरिङ बिना भएका कामले भएको चाहिँ क्षतिलाई हामी न्यूनीकरण गर्ने बारे चाहिँ सरकारले सोच्नुपर्छ होला भन्ने लाग्दछ मलाई। अब भूकम्पको विषय त यो प्राकृतिक कुरा हो, यसलाई यो कतिखेर र कुन ठाउँमा आउँछ भन्ने कुरा थाहा हुन्न। तर हाम्रो नेपालको चाहिँ जुन भौगोलिक अवस्थिति छ त्यो अवस्थितिको आधारमा जोखिमयुक्त चाहिँ ठाउँहरू कुन कुन हुन् भन्ने कुरा चाहिँ सरकारले आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ त्यस्तै खालका चाहिँ घरबासको चाहिँ व्यवस्था गर्न सक्यो भने चाहिँ यसको चाहिँ पनि न्यूनीकरण गर्ने यो सम्भावना हुन्छ होला जस्तो लाग्छ। त्यसमा सरकारले सोच्नुपर्छ। अब अर्को चाहिँ वन डढेलो, म अस्ति गाउँ गएको थिएँ, मेरो आफ्नो गाउँमा पनि डढेलो लागेर घर बस्ती चाहिँ धेरै क्षति हुन पाएन, तर एउटा गाउँमा आउने पानीको स्रोत चाहिँ सबै नष्ट भयो। जङ्गलभरि बिछाएको पाइपहरू चाहिँ लगभग 1500देखि 2000 मिटर चाहिँ पाइप क्षति गर्यो। 63 घर परिवारले चाहिँ पानी खान नपाउने स्थिति भयो। नेवाले भर्खरै काम सुरु गरेको थियो लिफ्ट खानेपानीको चाहिँ आयोजना सञ्चालन गरिराखेको थियो। त्यो निर्माण कार्य अगाडि बढिराखेको थियो र हामी सबै जुटेर त्यसलाई छिटो छिटो निर्माण गरेर चाहिँ एक हप्ताभित्र खानेपानीको चाहिँ प्रबन्ध गरे हुनाले अहिले त्यहाँको समस्याको चाहिँ समाधान भएको छ। अब यसमा डढेलोको समस्या चाहिँ के छ भने चैत वैशाख लागिसकेपछि त अब एकदम चाहिँ पतकरहरू झर्ने, बोट बिरुवाहरू पनि सबै सुक्ने र चाहिँ त्यो एकदम चाहिँ खुरिएको अवस्था भन्छ गाउँतिर, त्यो खालको स्थिति हुने हुँदाखेरि चाहिँ यसमा अब त्यहाँको स्थानीय बासिन्दा नै सचेत हुनु जरुरी छ। त्यसको व्यवस्थापन चाहिँ राज्यले पोलिसी लेभलमा, राज्यले अरू टेक्नोलोजी दिने कुरा, तालिम दिने कुरा, एउटा सचेतना दिने कुरा एउटा पक्ष भयो। तर नजिकै मान्छे, त्यहीँकै वनकै नजिकको मान्छेहरू, घरकै नजिकै मान्छेहरू सचेत भएन भने त राज्यले काठमाडौँबाट मात्रै प्लानिङ गरेर त हुँदैन, या प्रदेश सरकारले प्रदेश राजधानीबाट मात्रै प्लानिङ गरेर पनि पुग्दैन, र स्थानीय पालिका सरकारले पालिकाको तहमा त्यो लेभलको प्लानिङले मात्रै पनि पुग्दैन। त्यसो गर्दाखेरि यो सचेतना नै हो एउटा। अर्को कुरा चाहिँ त्यो सिजन आउनुभन्दा अगाडि नै गाउँका पतकरहरू र वरपर भएका जङ्गलका पतकरहरूको व्यवस्थापन र वरपर घर वरिपरि भएका चाहिँ पतकर झारपातहरूको चाहिँ व्यवस्थापन गर्ने र त्यो सिजन आउनुभन्दा अगाडि नै त्यसलाई चाहिँ डढाइदिने काम गऱ्यो भने चाहिँ राम्रो र उपयुक्त हुने रहेछ भन्ने देखियो। म चाहिँ अस्ति घर गएँ बेला मेरो घरको वरपर भएका सबै करेसाबारीतिर भएका चाहिँ पतकरहरू सोरसार पारेर चाहिँ आफू बसेर चाहिँ आगो लगाइदिएँ। अब केही गरी चाहिँ गाउँ वनतिर आगो लाग्यो भने त गाउँतिर आउँछ, गाउँतिर आयो भने त त्यो समस्या हुन्छ भनेर चाहिँ त्यो गरेर मैले त्यहाँ गाउँमा अरू साथीहरूलाई पनि राखेर त्यही भनेको छु, तपाईँहरूले चाहिँ आफ्नो वरिपरिको चाहिँ पतकरहरू झारपातहरूलाई चाहिँ व्यवस्थापन गर्नुभयो भने जङ्गलमा त जतिखेर पनि जसले पनि आगो लगाइदिन सक्छ, रात बिहान पारेर आगो लगाइदियो भनेदेखि त झन् समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा तपाईँहरूले सचेत ढङ्गले चाहिँ ध्यान दिनुपर्छ भनेर मैले त्यो पनि गरेको छु। अर्को अब यो ट्राफिक व्यवस्थापन, सडक दुर्घटना चाहिँ अब एउटा अहिले के छ भने हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ चालकहरूलाई चाहिँ काउन्सिलिङकै कुरा हो। चालकहरूको चाहिँ अलिकति मनोविज्ञान कस्तो छ, तिनको समस्या के छ भन्ने कुरा बुझेर त्यसलाई हामीले राम्रो राम्रो काउन्सिलिङ गर्न सक्यौँ भनेदेखि सडक दुर्घटनाको चाहिँ 50% हामी चाहिँ न्यूनीकरण गर्न सक्छौँ। अर्को कुरा के रहेछ भने रोड व्यवस्थापन। अब सडक चाहिँ अघि मान्यजीहरूले भने जस्तै अब नेपालको सडक चाहिँ अलि व्यवस्थित खालको चाहिँ छैन, कच्ची सडक छ र भएका पक्की सडकहरू पनि भत्किँदै जाने, फेरि त्यसलाई चाहिँ मर्मत सम्भार नगर्ने र ढिलो गर्ने खालका समस्याले पनि चाहिँ त्यो खालको चाहिँ स्थिति छ भने अर्को चाहिँ भेहिकलहरू पुराना खालका चाहिँ भेहिकलहरूको चाहिँ कारणले गर्दाखेरि पनि भएको छ। एउटा मानवीय कारणले, अर्को चाहिँ बाटोको कारणले, अर्को चाहिँ गाडीको कारणले गर्दाखेरि चाहिँ दुर्घटना भएको हुनाले त्यो बारे पनि हामीले एउटा पोलिसी बनाएर चाहिँ काउन्सिलिङ, सडक व्यवस्थापन र पुराना भेहिकलहरूलाई चाहिँ अब चलाउन नदिने खालको चाहिँ कानुनमा स्ट्रिक्टली व्यवस्था गरेर जानु जरुरी छ जस्तो लाग्छ। अब अर्को यहाँहरूले समितिसँग जे अपेक्षा गर्नुभएको छ, एउटा बजेटको कुरा, दोस्रो कुरा कानुनी व्यवस्थाको कुरा र तेस्रो कुरा चाहिँ अनुगमन लाई व्यवस्थित गर्नुपर्छ भनेर जे तपाईँहरूले चाहिँ अपेक्षा राख्नुभएको छ। मलाई के लाग्छ भने राज्यको बजेटको स्थिति त फेरि तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। त्यो अर्थ मन्त्रालयतिर फर्किएर हेऱ्यो र त्यहाँ गयो भने उनीहरू चाहिँ एकदम यस्तो चाहिँ मतलब टाइट गर्न खोज्छन्। अब देशको स्थिति, अर्थतन्त्रको स्थिति पनि यो डामाडोल नै जस्तो स्थिति भएको कारणले गर्दाखेरि पनि त्यो समस्या छँदैछ। तर फेरि हामीले भएका रिसोर्सहरूको पनि राम्रो ढङ्गले चाहिँ एउटा प्लानिङ वेमा परिचालन गर्न सकिराखेका छैनौँ। पोलिसी लेभलमा हामीले अलिकति करेक्सन गर्नुपर्ने। मैले अस्ति के अरे वन के अरे ऊर्जा मन्त्रीजीलाई पनि भने, तपाईँ यो नदी नियन्त्रणमा एक सालको बजेट जम्मै हालिदिनुहोस्, 18-19 खरबको चाहिँ बजेट जम्मै हालिदिनुहोस्, तर पनि यो समस्याको चाहिँ समाधान त हुँदैन नि। त्यस कारणले गर्दाखेरि नदीमै भएको रिसोर्सको चाहिँ राम्रोसँग चाहिँ म्यानेजमेन्ट गर्ने, त्यसलाई परिचालन गर्ने, नदीको आम्दानी नदीमै लगानी भन्ने खालको चाहिँ बाटोबाट जानुभयो भने पोलिसी लेभलमा तपाईँले गर्नुहोस्, त्यसपछि मोनिटरिङको लेभलमा चाहिँ प्रदेश सरकारले गर्छ, एक्सन लेभलमा चाहिँ फेरि स्थानीय चाहिँ सरकारले त्यहाँका जनप्रतिनिधिहरूले गरे भने चाहिँ अलि व्यवस्थित हुन्छ, अलि स्थायी खालको हुन्छ, अलि दिगो खालको हुन्छ र राज्यको चाहिँ स्रोत पनि व्यवस्थित हुन्छ र चाहिँ रिजल्ट पनि राम्रो आउँछ, जनताले राहत पनि पाउँछ। यो कुरा अलिकति ध्यान दिनुपर्छ भने मैले। अब अर्को वनको चाहिँ के अरे काठ पनि डढेर गएको छ, अब जडीबुटी पनि डढेर गएको छ, त्यहाँ भएका वन्यजन्तु पनि चाहिँ अब डढ्ने डढेलो चाहिँ क्षति हुने जस्तो जो स्थिति छ, यो वनको काठको मात्रै पनि राम्रो सदुपयोग गर्न सक्यो भने यो पनि एउटा हाम्रो चाहिँ स्रोत हुनसक्छ बजेटको लागि। र अरू कुरा चाहिँ तपाईँले भने जस्तै कानुनी केही जटिलताहरू छन्, अब त्यो हाम्रो चाहिँ संसदमा आयो भनेदेखि हामीले त्यसलाई छिटो गर्ने कुरा हुन्छ र हामी तपाईँहरूलाई त्यसमा मद्दत गर्न सक्छौँ। अर्को अब बजेटको कुरामा हामीले सरकार र चाहिँ अर्थमन्त्रीज्यूसँग पनि छलफल गर्न सक्छौँ र चाहिँ सुझावहरू चाहिँ दिन सक्छौँ। अरू अनुगमन त हामीले हाम्रो समितिको तर्फबाट कार्ययोजना बनाएर प्राय गरिकन यो काम गर्ने गरेकै छौँ। अब अर्को सर्लाहीमा मात्रै आज बिहान चाहिँ के अरे हिजो डढेलो लाग्यो भन्ने छ, त्यहाँ पनि ठुलो क्षति भएको छ, त्यो बारे पनि हामीले सोच्नु जरुरी छ। अर्को अब क्षति भइसकेपछि अब हाम्रो चाहिँ निरीहता जस्तो पनि के लाग्छ मलाई भने जम्मा 25,000 दिने, अनि त्यो रेडक्रसले अलिअलि यसो भाँडाकुँडा के के दिँदो रहेछ, उसको क्षति भएको छ, पचासौँ लाखौँ करोडौँको चाहिँ क्षति भएको छ। अब त्यो जनताले राहत महसुस पनि गरिराखेको छैन कि। एउटा कुरा चाहिँ के हुनु पर्यो भने राज्य त गरिबीहरूको लागि चाहिने हो, असहायहरूको लागि चाहिने हो, जो सक्षम छ उसलाई त राज्य चाहिएन नि। गरिब असहाय र नेमुखाको लागि चाहिने राज्य भएको कारणले गर्दाखेरि जहाँ अप्ठ्यारो परेको छ, जहाँ अभाव छ, जहाँ समस्या छ, त्यसलाई केन्द्रित गरेर चाहिँ हामीले चाहिँ एक्सनमा जाँदाखेरि प्लान बनाउँदाखेरि चाहिँ त्यो हिसाबले गर्नु जरुरी छ। अब अलिकति के छ भने गोष्ठी सोष्ठी यताउता तपाईँहरूले गरेको यो छलफल यताउता चाहिँ कहाँ छ भने यो 5 स्टारमा सीमित छ कि एउटा सहरमा सीमित छ, गाउँदेखि राजधानीसम्मको चाहिँ सहरमा सीमित छ। एउटा एलिट वर्गले चाहिँ त्यो कुरा थाहा पाउँछ, तर आधारभूत वर्गले त्यो कुरा थाहा पाउँदैन। त्यसो गर्दाखेरि हामीले दिने के अरे तालिम प्रशिक्षण र जनचेतनाका कार्यक्रमहरू पनि हामीले आधारभूत तहको चाहिँ वर्गमा, बस्तीमा र चाहिँ ती खालका मानिसहरूको चाहिँ बिचमा जाने गरी चाहिँ प्रोग्राम बनाएर स्थानीय तहलाई नै मोबिलाइज गर्ने खालको चाहिँ गर्न सक्यो भनेदेखि अलि त्यसको चाहिँ आउटपुट राम्रो आउँछ कि भन्ने लाग्छ। मैले यति राखेँ, धन्यवाद।